नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई कार्यक्रम बहसमा बालबालिकामा। नेपालको जनसंख्याको झण्डै आधा हिस्सा ओगटेका छन् बालबालिकाले। बाल अधिकारको पक्षमा नेपाल सरकारले प्रतिबद्धता जनाएको पनि 2 दशक नाघिसक्यो। बाल अधिकार महासन्धिको पक्ष राष्ट्र हुनुका नाताले नेपालले केही सकारात्मक सुधार पनि गरिरहेको छ। बालबालिकाको सवाल महिला बालबालिका मन्त्रालयको मात्र चासोको विषय होइन भन्ने कुरा बिस्तारै व्यवहारमा देखिन थालेको छ। यसको पछिल्लो उदाहरण संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले कार्यान्वयनमा ल्याएको बाल मैत्री स्थानीय शासनलाई लिन सकिन्छ। बालबालिका तिरस्कृत हुने, परिवार विहीन बन्ने, श्रम दुर्व्यवहारमा परिरहनु पर्ने, त्यसैगरी बाल विवाह बेचबिखनको शिकार भइरहने लगायतका अवस्थाहरू अझै पनि विद्यमान छन्। समाजमा हुने आपराधिक क्रियाकलापको पहिलो पीडित पनि बालबालिका बन्ने अवस्था छ भने अर्कोतिर बालबालिकाका निमित्त बजेटको पनि प्रभावकारितामा बेला बेलामा प्रश्न उठ्ने गरेको छ। बालबालिकाको सामाजिक सुरक्षाको विषयमा छलफल गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सहसचिव विष्णु नेपाल, यसैगरी संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव दिनेश थपलिया। स्वागत छ यहाँहरू दुवैजनालाई हाम्रो प्रस्तुतिमा। सरकारले बालबालिकाको सामाजिक सुरक्षाको निम्ति के कस्तो कार्यहरू अहिले गरिरहेछ?
कुनै पनि मानिस भविष्यमा कस्तो बन्छ भन्ने विषयको निर्णय अहिले गरिने बालबालिकाको लगानीमा निर्भर गर्छ। त्यसकारण एउटा भनाइ पनि छ, यदि हामी एक वर्षको समृद्धि चाहन्छौँ भने अन्न उमारौँ, 10 वर्षको समृद्धि खोज्छौँ भने रुख रोपौँ, र 100 वर्षको भविष्य कस्तो हुन्छ भन्ने हेर्ने हो भने बालबालिकामा लगानी गरौँ। यसले के अर्थ दिन्छ र हामीले प्रारम्भ गरेको बालमैत्री स्थानीय शासनको खाकाले पनि के भन्छ भने बालबालिका भनेका यथार्थमा समस्या होइनन्, बरु हाम्रा यावत समस्या समाधान गर्ने स्रोतहरू हुन् र बालबालिकामा गरिने कुनै पनि क्रियाकलाप त्यो खर्च होइन, यथार्थमा त्यो लगानी हो। पछिल्लो समयमा देखिएका नतिजाहरूले पनि के सिद्ध गर्छन् भने मैले धेरै व्याख्या विश्लेषण नगरिकन भन्दा अहिले जुन मात्रामा बाल मृत्युदर घटेको छ, शिशु यो चाहिँ मातृ मृत्युदर पनि घट्दो छ, स्वास्थ्य सरसफाइका क्षेत्रमा केही सुधारहरू देखिएका छन्, त्यस्तै गरेर अलिकति बाल विवाहका कुराहरू र बाल हिंसामा केही कमी आएको, यो 100% कमी होइन कि कमी आएको देखिएको छ। यो बालबालिकाको क्षेत्रमा गरिएको लगानीको प्रतिफल हो। त्यसकारण हामीले नीतिगत तहमा केन्द्रीय तहबाट बालबालिकाको क्षेत्रमा लगानी गर्दा दुईटा कुरा भनौँ, सिम्पल सामान्य भाषामा भन्ने भने हामी आजका बालबालिकालाई भोलिको एउटा माइन्ड मास्टर बनाउँछौँ कि मसल मास्टर बनाउँछौँ? साँच्चै, किनभने माइन्ड गतिलो भएको मान्छेको मसल पनि गतिलो हुन सक्ला, तर मसल गतिला भएका मान्छेको चाहिँ माइन्ड गतिलो हुन्छ भन्ने छैन भन्ने कुरा यावत हिंसाका घटनाले देखाएका छन्। त्यसकारण अहिले हाम्रो लगानी र हाम्रोले केन्द्रित गर्ने विषय भनेको आजको बच्चालाई हाम्रो समग्र लगानीले, हाम्रो समग्र व्यवहारले, हाम्रो समग्र बन्दोबस्तले भोलिको योग्य सक्षम आमा बुबा बनाउने, सक्षम राजनीतिज्ञ, अभिनेता, नेता अभिनेता बनाउने, प्रशासक बनाउने र यो देशलाई हाँक्न सक्ने एउटा उपयुक्त जनशक्ति तयार गर्ने भन्ने नै हो। त्यसकारण हाम्रा नीति योजना कार्यक्रमहरू त्यतातर्फ निर्दिष्ट छन्।
तपाईँलाई पनि म यही प्रश्न सोध्न चाहन्छु, सामाजिक सुरक्षाका निम्ति के कस्ता पहलहरू भइरहेछन्?
झन्डै 4-5 वर्षसम्म बालबालिकाको चाहिँ मानसिक विकास चाहिँ 90% विकास भएको हुन्छ। त्यसपछिको चाहिँ 15-16 वर्षसम्म बालबालिकाको चाहिँ 10% अरू विकास हुने हो। त्यसै कारणले अहिले सरकारको फोकस के छ भन्दाखेरि गर्भाशयमा रहेको अवस्थादेखि नै अझ बढी लगानी गर्नुपर्छ, अझै संरक्षण गर्नुपर्छ भन्ने ढङ्गमा गयो। र हिजोको दिनमा के थियो भन्दाखेरि जनसङ्ख्या परिवारको कुराहरू गर्दाखेरि परिवार नियन्त्रण, दुईटा बच्चा चाहिन्छ, यस्तो कुराहरूमा केन्द्रित थियो। र बच्चा जन्माउने भन्ने कुरा चाहिँ परिवारमा बाबुआमाको चाहिँ दायित्व थियो। अब राज्यको दायित्व चाहिँ हो यो।
राज्यले पनि यसमा चाहिँ टेक केयर गर्नुपर्छ भन्ने चाहिँ नि अवधारणा चाहिँ बिस्तारै यो कुरालाई हाम्रा नीतिहरूले, हाम्रा कार्यक्रमहरूले त्यसतर्फ चाहिँ सपोर्ट गरेका छन्। त्यसै कारणले हामीले पोषणका कार्यक्रमहरू सञ्चालन गरेका छौँ, हामीले चाहिँ प्रारम्भिक बाल विकासका कार्यक्रमहरू सञ्चालन गरेका छौँ, त्यसै गरी चाहिँ संरक्षणका प्रयासहरू गरेका छौँ। यसतर्फ चाहिँ हाम्रा संवैधानिक, नीतिगत, कानुनी व्यवस्थाहरू चाहिँ त्यसतर्फ लक्षित भएर अगाडि बढिरहेका छन्।
अहिले जति पनि कामहरू भइरहेछ नि, यो सुरक्षाकै कुराहरू गरौँ, पर्याप्त छ?
सामाजिक सुरक्षाको जुन एउटा अवधारणा छ, यो भनेको समाजमा रहेका, देशभित्र रहेका असहाय, असमर्थ र जोखिममा परेका व्यक्तिहरूलाई राज्यको तर्फबाट, सरकारको तर्फबाट सुविधा, सहयोग र सहजीकरण गर्नुपर्छ भन्ने एउटा बृहत अवधारणा हो। बालबालिकालाई केन्द्रबिन्दुमा राखेर हेर्दा बालबालिकाहरूको सामाजिक न्याय, उनीहरूको मानवीय सुरक्षा, उनीहरूलाई जोखिमबाट उन्मुक्ति, यहाँले अघि उठाउनु भएको जुन घरेलु हिंसा लगायत विभिन्न हिंसाका कुराहरू छन् त्यसलाई अलिकति कमजोर वर्गतर्फ लक्षित गरेर, कमजोर क्षेत्रतर्फ लक्षित गरेर उनीहरूको सुरक्षाको ग्यारेन्टी गर्ने र एउटा समग्रमा सामाजिक बिमाको दृष्टिकोणबाट यसलाई हेर्नुपर्छ है भन्ने दृष्टिकोणबाट यो निर्देशित छ अवधारणागत रूपमा हेर्दा। र यसले मूलतः हामी चार किसिमको विकासको दायराबाट यसलाई हेर्छौँ। पहिलो हाम्रो सामाजिक सहयोगको दायराबाट भनेको बालबालिकालाई शिक्षा ग्यारेन्टी गर्ने, छात्रवृत्तिहरू दिने, भत्ताहरू उपलब्ध गर्नु, जुन बाल संरक्षण अनुदानको पार्टबाट हामीले हेर्छौँ। दोस्रो हामी सामाजिक विकासको दृष्टिकोणबाट हेर्छौँ, पोषणको कुरा। अहिले हामीले के भनिराखेका छौँ भने यो अहिले राम्रो न्युट्रिसन र सेनिटेसन भन्ने कुरालाई चाहिँ सबभन्दा प्राथमिकतामा राख्नुपर्दछ सुरुदेखि नै, सरसफाइको विषय र पोषणको विषयलाई भनेर यो हामी अलिकति सामाजिक विकासको पार्टबाट हेर्छौँ। तेस्रो भनेको अलिकति सामाजिक रूपान्तरणको विषय हो, बाल अधिकारको विषय। बालबालिकाका चारवटा अधिकारहरू छन्, उनीहरूको बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार र अर्थपूर्ण सहभागिताको अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने तेस्रो पार्टबाट हामीले हेर्छौँ। र चौथो भनेको सामाजिक बिमाको विषय हो। यो चाहिँ अरू कुरासित जोडिएको छ। जस्तो कुनै पनि परिवारले कुनै पनि सुविधा पाउँछ भने त्यो सुविधा पाउँदा बालबालिकाको विषयमा त्यो परिवारले पनि निर्वाह गर्ने भूमिका निर्वाह गर्नुपर्छ है भन्ने दृष्टिकोण। उदाहरणको निम्ति मैले यसलाई प्रश्न पारौँ। जस्तो अहिले हामीले के भनेका छौँ भने बालबालिकाले जन्मेपछि जन्म दर्ता गर्ने अधिकार पाउँछ, तर आफै त दर्ता गर्न जान सक्दैन भने त्यो परिवारले, परिवारको सम्बन्धित व्यक्तिले बालबालिकाको जन्म दर्ता गर्न पाउने अधिकारलाई सुनिश्चित गरिदिनु पर्यो। र अलिकति यो किशोर किशोरी, हामीले बालबालिका भनेर निरपेक्ष रूपमा साना केटाकेटीको कुरा गरेर चाहिँ हुँदैन। त्योभन्दा अतिरिक्त 18-20 वर्षका किशोर किशोरीहरूको पनि एउटा मनोवृत्तिमा हुने जुन परिवर्तन र व्यवहार परिवर्तनको पार्ट छ त्यसलाई पनि हेर्नुपर्छ र उनीहरूलाई हुने हिंसा उन्मूलनका कुरा पनि गर्नुपर्छ भन्ने विषयवस्तु पनि छ। भने हामी पनि के देखिराखेका छौँ भने हामी जति गर्छौँ भनिराखेका छौँ त्यति गर्न सकिराखेका छैनौँ। यी कामहरू पर्याप्त भइराखेका छैनन्। लगानी पनि हामीले जुन क्षेत्रमा जसरी गर्नुपर्ने तदनुसार भइराखेको छैन। अर्थात् यी अत्यन्त महत्त्वपूर्ण सवालहरू हाम्रो कार्यान्वयन पक्षको कमजोरीको कारणले, प्राथमिकतामा पार्न नसकेको कारणले भने जति उपलब्धि हासिल गर्न नसकेको यथार्थ पनि हामी भित्रै छ।
अब योजनाहरू बनाउने क्रममा, नीतिहरू बनाउने क्रममा पनि थुप्रै कुराहरू भइरहेछन्। त्यसैमध्ये जस्तो कर्णालीका र दलित बालबालिकाका लागि निश्चित रकम जुन दिइने भयो त्यसले खासै सुधार ल्याउन सकेन, हैन? बरु त्यो रकम दिने भन्दा पनि उनीहरूलाई शिक्षा र स्वास्थ्यको पहुँचमा ल्याउन सके चाहिँ अझै छिट्टै सुधार हुन्थ्यो कि भन्ने कुराहरू पनि उठिरहेछ। के भन्नुहुन्छ?
बालबालिकाको चाहिँ नि यो अधिकारहरूको संरक्षण गर्ने, बालबालिका र किशोर किशोरीहरूलाई चाहिँ हुने विभिन्न किसिमका दुर्व्यवहारको अन्त्य गर्ने र उनीहरूप्रति हुने चाहिँ जुन श्रम शोषण छ त्यसको अन्त्य गरेर बालबालिकाहरूलाई चाहिँ उनीहरूको बाल अधिकारको चाहिँ सुनिश्चित ढङ्गले, समुचित ढङ्गले चाहिँ उपयोग गर्न सक्ने वातावरण तुल्याउने चाहिँ हाम्रो अहिलेको चाहिँ 13औं योजनाले एउटा चाहिँ लक्ष्य लिएको छ। र हामीले बालबालिका संरक्षणको कुरा गर्दाखेरि, दुर्व्यवहारको गर्दाखेरि, विकासको कुरा गर्दाखेरि जहिले पनि गरिबीबाट प्रभावित, द्वन्द्वबाट प्रभावित र सीमान्तकृत वर्गका बालबालिकाहरूप्रति नै हामीले लक्षित गर्नुपर्छ। यहाँले भनेको कर्णाली अञ्चल जुन विकट अञ्चल हो, जहाँ शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अझै पनि धेरै हामीले प्रयास गर्दा गर्दै पनि केही त्यहाँ कमी कमजोरी रहेका छन्। त्यस कारणले त्यसतर्फका बालबालिकाहरूलाई सरकारले विशेष किसिमको चाहिँ लक्षित कार्यक्रमहरू पनि सञ्चालन गरेका छ। उसलाई उनीहरूलाई चाहिँ उत्प्रेरित गर्नलाई, पोषणयुक्त खाना खुवाउनको लागि उनीहरूलाई केही चाहिँ नगद चाहिँ पैसा पनि दिएको छ। विद्यालयहरूमा चाहिँ उनीहरू जाउन्, पढुन्, विद्यालयमा आउन सकुन्, उनीहरूलाई आकर्षण गर्नको लागि पनि दिवा खाजाको व्यवस्थाहरू गरेको छ। यस किसिमले यो प्रयासहरू गरिरहेको छ। तपाईँको चाहिँ नि अब शिक्षामा हेर्दाखेरि समग्रमा अहिले हेर्नुभयो भने झन्डै झन्डै हाम्रो 70-75 अरब चाहिँ हाम्रो शिक्षामा खर्च भएको छ। यो खर्च भनेकै चाहिँ अब बालबालिका भनेको त माध्यमिक शिक्षासम्म भनेको चाहिँ 18 वर्षसम्मलाई हामीले बालबालिका मान्छौँ। हाम्रो विशेष फोकस अहिले मैले सुरुमा भनेको दिनेश सरले पनि भन्नुभएको थियो, सुरुमा हामीले गर्भावस्थादेखि चाहिँ गोल्डन 1000 डेज भनेर जुन हामीले भन्छौँ सुनौला 1000 दिन भनेर अथवा 4-5 वर्षसम्म त्यो अवस्थामा हामीले बढी उनीहरूलाई चाहिँ हस्तक्षेप कार्यक्रमहरू लगेर हस्तक्षेप गर्न सक्यौँ भने जुन किसिमको उनीहरूको मानसिक शारीरिक विकास हुन्छ त्यो विकास चाहिँ पछि गएर फेरि त्योभन्दा धेरै लगानी गरेर पनि हामीले त्यसलाई मेन्टेन गर्न सक्दैनौँ। त्यसै कारणले सरकारले बालबालिकालाई खास गरी चाहिँ सीमान्तकृत र गरिबीको चाहिँ उसमा रहेका बालबालिकाहरूलाई चाहिँ विशेष कार्यक्रम रहेको छ। यहाँले पनि यस्तै कर्णालीतिर चाहिँ विशेष फोकसका अन्य क्षेत्रका भन्दा विशेष फोकसका कार्यक्रमहरू चाहिँ केन्द्रित गरेर चाहिँ अगाडि बढाइरहेको छ।
स्थानीय निकायलाई जनताको नजिकको सरकार मानिन्छ, तर सोही निकायबाट दिइने गरिएका जुन सुविधाहरू छ नि, ती सुविधाहरू बालबालिकामा पुग्न कठिनाई भएको हो।
जनताको नजिकको निकायबाट सर्भिस दियो भने त्यो राम्रो हुन्छ, छिटो छरितो र प्रभावकारी हुन्छ भनेर हामीले बालमैत्री स्थानीय शासनको प्रारूप तयार गरौँ, तदनुसार काम गऱ्यौँ। र यसले हामीले चारवटा कुरालाई फोकस गर्न खोज्यौँ। एउटा, शासनमा कसरी बालबालिकाहरूको सहभागिता जुटाउने भनेको स्थानीय शासन प्रक्रियामा बालबालिकाहरूलाई कसरी लिने, एक। दोस्रो, स्थानीय तहको विकासमा, विकास भनेको अलिकति सबै मतलब स्कुलको कुरा मात्रै होइन, हामीले बनाउने बाटो पनि बालमैत्री छ कि छैन, हामीले बनाउने भवन बालमैत्री छ कि छैन, हामीले बनाउने शौचालयमा बालबालिकाले निर्बाध रूपमा ढुक्क प्रयोग गर्न सक्छन् कि सक्दैनन्, विकास हामीले गर्ने विकासको विषय। तेस्रो, सेवा प्रवाहको विषय, हामी जे सेवाहरू पुर्याउँछौँ त्यो विषय बालमैत्री छ कि छैन, बालबालिकालाई केन्द्रबिन्दुमा राखेर हामी सर्भिस दिन्छौँ कि दिँदैनौँ भन्ने। र चौथो, हाम्रो सामाजिक सुरक्षाको ओभरअल जुन पार्ट छ त्यसलाई पनि बालमैत्री दृष्टिकोणबाट हेर्नुपर्छ भनेर हामीले चारवटा कुरालाई केन्द्रबिन्दुमा राखेर यो प्रक्रियाहरू अगाडि बढाएको हो। तर सबभन्दा नजिकको, सबभन्दा विश्वास गरिने र सबभन्दा चाहिँ बालबालिकाको नजिकमा गएर काम गर्ने निकायले पनि दिने सर्भिसमा पनि केही कमी कमजोरी समस्याहरू रहे। किन रहे भन्दाखेरि यसको हामीले छवटा मूलभूत कुराहरू यसमा हामीले हेर्छौँ। पहिलो, हाम्रो स्थानीय राजनीति कस्तो छ भनेर हामी हेर्छौँ, अर्थात् बालबालिकालाई अगाडि राख्ने राजनीति छ कि छैन। राजनीति भनेको हाम्रा तल्लो तहका सबै निकायहरू कसरी क्रियाशील भइराखेका छन्, जनप्रतिनिधिविहीन अवस्थामा छौँ हामी अहिले, त्यसकारण बालबालिकालाई केन्द्रबिन्दुमा र अगाडि राख्ने राजनीति अहिले कमजोर छ, त्यसकारण हाम्रो स्थानीय निकायको सेवा पनि कमजोर छ भन्नुपर्ने अवस्था छ, एक। दोस्रो, बालबालिकालाई संरक्षण गर्ने कानुन कस्ता छन् भनेर हामीले हेर्छौँ। छन् कानुन, नीति नियम राम्रै छन्, तर त्यसको पालना र प्रयोगको पक्ष अलिकति कमजोर भएको होला। तेस्रो पाटो, बालबालिकालाई गरिने लगानी र योजनाहरू बालबालिकालाई केन्द्रित गर्ने। अब यो लगानी चाहिँ हुने, योजना पनि बन्ने, तर त्यसबाट चाहे जति बालबालिकाहरू बेनिफिटेड नहुने अवस्था पनि यदाकदा छ। तर यसलाई हामीले हेर्नुपर्ने विषयवस्तु छ भने बालबालिकाका कुरा सुन्ने हामी छौँ कि छैनौँ? वयस्कहरू, किशोर किशोरीहरू, वृद्धहरूले आफू बालबालिका भएको बिर्सिए कि सम्झिराखेका छन्, उनीहरूका कुरा कतिको सुन्छौँ हामी, कतिको सम्मान गर्छौँ भन्ने यो विषय अर्को छ। त्यो हरेक इन्डिभिजुअलसित रिलेटेड विषय छ भने बाल अधिकारलाई सम्मान गर्ने सरकार, सम्मान गर्ने स्थानीय सरकार कस्तो छ र उसले बाल अधिकारलाई कुन दृष्टिकोणले हेर्छ। बालबालिकाका कुरा के हामीले गर्ने हो नि, यो ढङ्गको नि फिलिङ नि त्यो छ कि उसलाई अलिकति सम्मान गर्छ, हेर्छ भन्ने कुराहरू हो भने बालबालिकाको आवश्यकतालाई मध्यनजर राखेर निर्माण गरिने पूर्वाधारहरू कस्ता छन् भनेर हामीले छवटा दृष्टिकोणबाट हेर्दा केही केही सुधार भएको, थुप्रै सुधार गर्न बाँकी रहेको देखिन्छ। तर पछिल्लो समयमा आएर जुन अहिले नवलपरासीमा एउटा गाउँ विकास समितिले म बालमैत्री गाविस हुँ भनेर घोषणा गरौँ, उसले इन्डिकेटरै दियो। इन्डिकेटर कसरी उसले चाहिँ आफ्नो सूचकहरू बनायो भने बालबालिकाका पनि सूचक छन्, घर परिवारका पनि सूचक छन्, सरकारी निकायका पनि निश्चित सूचक छन्, एनजिओ र अरूका पनि सूचक। यो सूचक पुरा गरेर एउटा विद्यालयमा यस्तो पठन पाठनको वातावरण गरियो, गाविसको विकास यस्तो भयो, शासन यस्तो भयो भने बालमैत्री हुन्छ भने एउटा घोषणा गरौँ। हरेक बाउआमाले हाम्रो घर परिवारमा बालबालिकालाई सम्मान गरिन्छ, माया मोह गरिन्छ, एउटा खुसियाली वातावरणमा बालबालिकालाई हुर्काउँछौँ भनेर हरेक बा आमाले घोषणा गर्नुभयो, परिवारले घोषणा गर्यो। यो त तथ्य हो नि। यसरी जुन घोषणा हुँदै आइराखेका हाम्रा लोकल लेभलका क्रियाकलाप छन्, उत्साहजनक नै छन्, तर गाविसको लगानी अझै पनि हाम्रो क्षमताको कारणले, हाम्रो दृष्टिकोणको कारणले र बालबालिकाहरूको सहभागितामा विकास गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्न नसकेको कारणले केही समस्याहरू रहेका छन्।
अब अर्को पाटोतिर पनि जाउँ हामी, जस्तो जोखिममा रहेका बालबालिकाहरू भन्छौँ नि हामी, अब जस्तो सडक बालबालिका अथवा दुर्व्यवहार बेचबिखनमा परेका बालबालिकाहरूलाई सुरक्षित वातावरण त दिनु पर्यो, के कस्तो योजना रहेका छन् त्यसका लागि?
सामाजिक विकासको कुरा गर्दाखेरि, शिक्षाको, स्वास्थ्यको संरक्षणका कुरा गर्दाखेरि यी कार्यक्रमहरूले जुन जे जे कार्यक्रमहरू हामीले बनाउँछौँ, यी कार्यक्रमलाई चाहिँ समाजसित एकाकार बनाएर लान सकेनौँ भने यी कार्यक्रमहरू सफल हुन सक्दैनन्। जस्तो हामीले शिक्षाको क्षेत्रमा पनि हामीले प्राथमिक क्षेत्र, प्राथमिक शिक्षा, मातृभाषामा पढ्न पाउने कुरा, निःशुल्क शिक्षा, यस्ता कुरालाई राज्यले दायित्वको रूपमा लिएर गएको छ र कार्यक्रम लिएर गयो। स्वास्थ्यको क्षेत्रमा पनि मैले अघि नै भने, बच्चालाई चाहिँ स्वस्थ रूपमा जन्मन पाउने, जन्मिसकेपछि उसले चाहिँ राम्रो वातावरण हुर्कन पाउने, पोषणयुक्त खाना खान पाउने खालको चाहिँ अवधारणा चाहिँ हामीले कार्यक्रमहरू लिएर अगाडि बढ्यौँ। त्यसै गरी विभिन्न किसिमका दुर्व्यवहारबाट चाहिँ मुक्त हुनको लागि, दुर्व्यवहारबाट चाहिँ संरक्षण हुनको लागि चाहिँ राज्यले त्यस्ता नीति कार्यक्रमहरू बनाएको छ। तर ती कार्यक्रमहरूलाई चाहिँ हामीले जुन किसिमले अहिले पनि छ, तपाईँको विगतमा हाम्रो यत्रो द्वन्द्वबाट चाहिँ हामी गुज्रेर आउँदाखेरि पनि हामीले केही चाहिँ सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, सामाजिक अगुवाहरू, उहाँहरूको अगुवाईबाट पनि हामीले चाहिँ केही संरक्षण गरेर आयौँ। र जिल्लामा पनि जिल्ला बाल कल्याण समिति क्रियाशील छ, केन्द्रमा केन्द्रीय बाल कल्याण समिति क्रियाशील छ र 75 जिल्लामा हामीले चाहिँ बालबालिका कार्यालय चाहिँ हामीले चाहिँ पुर्याएका छौँ। र त्यति गर्दाखेरि पनि हामीले जति हामीले यसमा रिसोर्स हामीले लगानी गरेका छौँ, जुन किसिमको चाहिँ त्यो अघि तपाईँले भन्नुभयो कर्णाली अञ्चलको अथवा गरिबीको रेखा पनि रहेको सीमान्तकृत वर्गको बच्चाहरूसम्म हामीले त्यो कार्यक्रमलाई पुर्याएर उनीहरूलाई चाहिँ एकाकार गराएर चाहिँ लिएर अगाडि बढाउनलाई अझै हाम्रा चाहिँ केही कमी कमजोरीहरू छन्। ती कमी कमजोरी हुनुको कारण एउटा अघि दिनेश सरले पनि भन्नुभयो, जबसम्म हामीले स्थानीय निकायहरूलाई यी सामाजिक विकासका कामहरूमा अझ बढी स्थानीय निकायको दायित्व हुने, समाजको दायित्व हुने भएको हुनाले स्थानीय निकायहरूलाई चाहिँ क्रियाशील बनाउन सक्दैनौँ, जनप्रतिनिधिहरूलाई चाहिँ क्रियाशील बनाउन सक्दैनौँ। अहिले पनि यो वा त्यो तरिकाले हामीले जनप्रतिनिधिहरूलाई चाहिँ एउटा सर्वदलीय संयन्त्रहरू बनाएर उनीहरू प्रतिनिधित्व बनाएर हामीले कार्यान्वयन गरेका छौँ। तर जबसम्म जनताबाट चुनिएर आएर उनीहरूको चाहिँ दायित्व, उनीहरूको उत्तरदायित्व चाहिँ किटिँदैन, तबसम्म उनीहरूले चाहिँ प्रत्यक्ष रूपमा केही दायित्व लिन नपर्ने भएको हुँदाखेरि, कसैप्रति जवाफदेही हुन नपर्ने भएको हुँदाखेरि उनीहरू जति अपेक्षित हुन दायित्व लिनु पर्थ्यो, त्यसलाई परिचालन गर्नु पर्थ्यो, त्यो ढङ्गको चाहिँ परिचालन हुन सकेन। नसक्दाखेरि हामीले चाहिँ यो जति संरक्षणको क्षेत्रमा चाहिँ बालबालिकालाई दुर्व्यवहारबाट मुक्त गराउने, संरक्षण गराउने र निर्बाध रूपमा उनीहरूका चाहिँ बाल अधिकारहरू चाहिँ उपयोग गराउन सक्ने हो, त्योतर्फ चाहिँ केही कमी कमजोरीहरू हाम्रा रहेका छन्। तर पनि फेरि हामीले प्रयास गर्नुपर्छ, हामी सफल हुन्छौँ।
अब जस्तो नि मन्त्रालयहरूले बालबालिकाको निम्ति बनाएका योजनामा चाहिँ योजना आयोगले पर्याप्त रूपमा समन्वय अथवा सहयोग गरिरहेको छ त? किनभने अब योजना भन्ने बित्तिकै त बजेटसँगै जोडिन्छ।
समन्वयको पार्टमा त्यति कमी कमजोरी छैनन्, किनभने अहिले राष्ट्रिय योजना आयोगमा दुईवटा यो विषयलाई हेर्ने दुईवटा महत्त्वपूर्ण चाहिँ संरचनाहरू पनि राष्ट्रिय योजना आयोगका मान्य उपाध्यक्षज्यूकै अध्यक्षतामा पनि समिति छ, सम्बन्धित क्षेत्र हेर्ने सदस्यज्यूको अध्यक्षतामा समिति छ, अनि मन्त्रालय स्तरमा पनि विभिन्न केन्द्रीय स्तरका नीतिगत तहका समन्वय समिति, निर्देशक समिति, सल्लाहकार समिति जस्ता समितिहरू रहेका छन्। त्यसकारण त्यो समस्या छैन। एउटा अहिले हामीले अनुभूत गरेको विषय चाहिँ के हो भने बालबालिकाको सामाजिक सुरक्षाको पक्ष जुन छ यो बढी प्रचारमुखी र वितरणमुखी भयो। यसलाई कसरी लगानीमुखी र उत्पादनमुखी बनाउने, यतातिर कसरी रूपान्तरण गर्ने भन्ने छ।
गरिब परिवारमा बालबालिकाको समस्या अलि बढी नै होला। तर बालबालिकाको इस्युलाई नै हेर्दा चाहिँ धनी परिवारमा चाहिँ इस्यु छैन भन्ने चाहिँ छैन। फेरि सहरी क्षेत्रमा अझ पेचिला, अझ कठिन बालबालिकाका समस्याहरू छन्, असहाय बालबालिकाहरू, सडक बालबालिकाहरूका इस्युहरू छन्। ग्रामीण क्षेत्रमा अलिक फरक किसिमको होला, सहरी क्षेत्रमा फरक किसिमको होला। अनि यो पढे लेखेका, बुझेका, जान्ने मान्छेको घरमा पनि समस्या छन्। फेरि यो गजबको इस्यु छ त्यो। त्यसरी यसलाई समग्रतामा चाहिँ हेर्ने हो। त्यसकारण राष्ट्रिय योजना आयोगबाट मन्त्रालयले बनाइएका यो क्षेत्रका नीतिगत कुरामा समन्वय छ, समर्थन छ, सहयोग छ र बजेट व्यवस्थापन र एकीकरण गर्नुपर्छ भन्ने छ अहिलेसम्म।
त्यसो हो भने सामाजिक सुरक्षामा बालबालिकाको पहुँचका लागि के के गर्दैछौँ?
हजुर, पहिलो चाहिँ बालबालिकाको निम्ति लगानी नै हो। कुन कुन क्षेत्रबाट कसरी कहाँ कहाँ लगानी गर्ने त्यसलाई यकिन गरौँ। दोस्रो चाहिँ बालबालिकाको सवालमा संवेदनशीलता, हामी कति संवेदनशील हुन्छौँ, हामी नीति निर्माता कति संवेदनशील छौँ, हाम्रो घर परिवार समुदाय सामाजिक जीवन कति संवेदनशील छ भन्ने दोस्रो पाटो। तेस्रो विषय चाहिँ बालबालिकाका क्रियाकलापहरूलाई कुन कुन क्रियाकलापलाई कहाँ कहाँबाट कसरी प्राथमिकता दिने र उनीहरूको सार्थक सहभागिता कसरी जुटाउने। हामीले अलिकति बाल सहभागिताको विषयलाई पनि हेर्नुपर्ने विषय हुन्छ। बालबालिकाको विषयमा कुरा गर्दा दुईटा कुरा हामीले हेर्नुपर्छ। एउटा, बालबालिकाको निम्ति जति बेर बालबालिका जान्दैनन्, भ्रूणमा छन्, साना छन्, बुझ्दैनन्, त्यति बेर बालबालिकाको निम्ति हामीले गर्नुपर्छ। जब बालबालिकाहरू जान्ने हुन सक्छन्, उनीहरूसँगै बसेर उनीहरूको सहभागितामा हामीले गर्नुपर्छ। त्यसकारण उनीहरूको निम्ति र उनीहरूसँग भन्ने विषयलाई हेरेर हामी प्राथमिकताको सहभागिताको कुरा गर्छौँ। चौथो विषय भनेको नीति संरचना र प्रक्रियामा आबद्धताको विषय हो। त्यसकारण हरेक नीतिमा, हरेक संरचनामा र हरेक प्रक्रियामा ल्याउन सकिने हदसम्म कसरी आबद्ध गर्न सकिन्छ भन्ने विषय हो भने सम्भवतः आउँदो आवधिक योजनादेखि सामाजिक सुरक्षाको एकीकृत योजना बन्छ र त्यहीभित्र बालबालिकाका सबै कुराहरूलाई क्षेत्रगत अवधारणा अनुसार हामी एकीकृत गर्छौँ। यो प्रणालीमा हामी जाँदैछौँ।
अब लगभग हामी अन्ततिर पनि आइसकेका छौँ। बालबालिकाका निम्ति जुन बजेट छुट्याइएको छ, त्यो छुट्याइएको बजेटलाई चाहिँ कसरी सदुपयोग भइरहेको छ, के छ छोटोमा भन्दाखेरि?
अहिले राष्ट्रिय योजना आयोग र अरू सम्बद्ध मन्त्रालयहरू, सबै क्षेत्रगत मन्त्रालयहरूबाट कार्यक्रमहरू बनेर आउँछन्। अहिले दिनेश सरले भनिरहँदाखेरि मलाई एउटा कुरा आयो भने, अहिले के आयो भने स्थानीय निकायहरू जुन छन् ती स्थानीय निकायहरू चाहिँ सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयका मात्रै स्थानीय निकाय होइन। अहिले कता कता ती स्थानीय निकाय सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयका मात्रै हुन् कि अथवा अरू चाहिँ सेक्टरल मिनिस्ट्रीहरूका चाहिँ कार्यक्रमहरू चाहिँ ले त्यो स्थानीय निकायमा चाहिँ अल्टिमेटली जाने त पिपुलकै लेभलमा हो, त्यो चाहिँ त्यसलाई चाहिँ त्यसको ओन गर्ने त फेरि स्थानीय निकायले हो। त्यही भएर त्यहाँनिर चाहिँ काहीँ हाम्रो प्रशस्त लगानी शिक्षामा छ, स्वास्थ्यमा हाम्रो त्यतिकै लगानी छ, त्यसै गरी महिला बालबालिका अरू सेक्टरहरूमा पनि हामीले चाहिँ लगानी बढाएर लिएर गएका छौँ। तर त्यो लगानीमा चाहिँ तपाईँले सरसरी अहिले हामीले योजनाकै डकुमेन्टहरूमा हेऱ्यौँ भने पनि धेरै दोहोरोपन छ। एउटै कार्यक्रम विभिन्न सेक्टरबाट गरिएको छ, छरिएर गएको छ। त्यसलाई एकीकृत गर्नलाई चाहिँ हामीले अघि दिनेश सरले भने जस्तै एकीकृत रूपमा बालबालिकाको क्षेत्रमा कति खर्च भइरहेछ त, शिक्षा मन्त्रालयबाट कति भइरहेछ, स्वास्थ्य मन्त्रालयबाट कति भइरहेछ, स्थानीय विकास मन्त्रालयबाट कति भइरहेछ, अझ अरू एनजिओ आइएनजिओले चाहिँ कसरी गरिरहेछन्, ती एनजिओ आइएनजिओ ती सम्बन्धित जिल्लामा गएर ती स्थानीय निकायहरूको चाहिँ त्यसमा ओन छ कि छैन, ती आफै गएर आफ्नो ढङ्गले काम गरिरहेछन् कि डेभलपमेन्ट पार्टनरहरू युएन एजेन्सीहरूले चाहिँ काम गरिरहेछन्, त्यो सबैलाई चाहिँ हामीले चाहिँ एउटा कोअर्डिनेट ढङ्गले चाहिँ लान जरुरी छ। त्यसरी हामीले लिएर गयौँ भने हामीले अहिले गरेको पर्याप्त नभए पनि धेरै लगानी चाहिँ अहिले चाहिँ ओरिएन्टेसन चाहिँ त्यतातिर चाहिँ बालबालिकालाई चाहिँ लगानी बढाउनुपर्छ। बालबालिकाको लगानी बढायो भने हाम्रो यो भविष्यको लगानी हो, यसले चाहिँ हाम्रो भोलिका चाहिँ असल नागरिक निर्माण हुन्छन्, त्यसबाट चाहिँ असल हाम्रो चाहिँ भविष्य सिर्जना हुन्छ, गर्नुपर्छ भन्नेमा चाहिँ सरकारका हरेक नीतिहरू त्यसतर्फ लक्षित छन्।
धेरै धेरै धन्यवाद हजुर दुवैजनालाई कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद, नमस्कार।
आज कार्यक्रम बहसमा बालबालिकामा हामीले बालबालिकाको सामाजिक सुरक्षाको निम्ति राज्यको भूमिका कस्तो हुनुपर्छ र यसका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने सन्दर्भमा छलफल गर्यौं। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका सहसचिव विष्णु नेपाल र संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव दिनेश थपलिया। बालबालिकाका लागि प्रभावकारी सामाजिक सुरक्षा योजना र पर्याप्त बजेट छुट्टिने वातावरण बनोस्, यही आशा गरौं। हवस् त, आजको लागि कार्यक्रम बहसमा बालबालिका यति नै। म प्रस्तोता कृतिलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।